सबैजनालाई म समी राई रुमाङ युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज हामी चाहिँ उता के ठाउँ भन्ने रक गार्डन जाँदैछौँ घुम्नलाई। मम्मी, म अनि मेरो हस्बेन्ड अनि मेरो बहिनी, मेरो भदैनी अगाडि छ। मेरो भदैनी चाहिँ। हाम्रो यात्रा कस्तो हुन्छ साथीहरू, म देखाउने नै छु तपाईँलाई, हेर्दै हेर्नु होला। हेलो सिमरन, कस्तो छ यात्रा? हेलो सुजु, कस्तो हुँदैछ यात्रा?
गाडीले मात्ने भने चाहिँ अहिले यहाँबाट निकाल्दै
हाम्रो भदैनी अनि उता हामी चाहिँ तेल लाउन जाँदैछौँ। यो चाहिँ नयाँ पेट्रोल पम्प होइन, अस्ति उद्घाटन भएको भर्खरै, तर दामी बनाएको रहेछ हौ। हामी चाहिँ मुरे भन्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ पहिला यता नि घुम्न त आउँथ्यौँ आउन चाहिँ, तर हामी चाहिँ माथि कस्तो बोल्नु नै उयो भयो हावाले। हावा कस्तो हावा आएको है। म चाहिँ बादल लागेर के कस्तो भयो क्या आज। उता हल्लेसीतिर चाहिँ कस्तो सबै यस्तो भयो क्या, कसरी होला साथीहरू, जाडो भएन, बोल्नै सकिरहेको छैन। चिसो भएर रहेछ नि त यहाँ त। यस्तो रहेछ माथि। ठाउँमा आइपुग्यौँ है।
ठिक छ, ठिक छ। यो हुर्लुङ रहेछ, म थाहा थिएन। हुर्लुङ हाम्रै गाउँ जस्तो लाग्यो अहिले। हाम्रो माथि तर त्यो चाहिँ होइन, माथि माथि चाहिँ भोटे गाउँतिर।
भोटे गाउँतिर रे?
अँ, यस्तो छ नि त भोटे गाउँ।
गाडी माथि छ क्या? रक गार्डन माथि डाँडा होइन? रक गार्डन माथिको डाँडा हो?
के भन्नु?
रक गार्डन माथिको डाँडा हो?
हजुर, टावरभन्दा उता।
उतापट्टि होइन? हल्लेसी आइपुगेर रक गार्डनको बाटो लाग्दैछौँ। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने रे। यहाँ मम्मी चिसो खाँदै हुन्छ। यहाँ गाडीले मात्ने टोली यता। अब हामी चाहिँ यहाँबाट पाखै पाखा जान्छौँ माथि।
चिसो नखानु है।
हामी चाहिँ अब यहाँबाट हिँड्दै उकालो चढेर जान्छौँ। यहाँ ककनी मन्दिर माथितिर। यहाँदेखि माथि चाहिँ रक गार्डन। हामी सबैजनाको फर्स्ट टाइम होइन, म नि आएको छुइनँ। कान्छी मम्मीहरू आउनु भएको छैन अरे। हामी फर्स्ट टाइम आउँदैछौँ। अलिकति हेरौँ न दाइले भनेर।
म त खाँदै भन्छु त्यो मन्दिर हेर्नु भनेर।
भरे हेरौँला।
तपाईँ जानु पनि छ गएको त तपाईँ होइन?
धेरै भयो नि त नगएको।
जानु न त तपाईँ, म त खाँदै भन्छु तल। थुक्पा मर्ने चाउमिनहरू।
छिटो झरिहाल्नुहुन्छ फेरि, उनीहरूलाई 2 बजी पुग्छ अरे बरु।
3 बजी।
माथि हुर्लुङतिर चाहिँ बादल लागिरहेको थियो, तर यहाँ चाहिँ टन्टल परेको लागिरहेको रहेछ।
त्यो भने पनि त्यो चाहिँ हुर्लुङ रिभर रहेछ, मुरेदेखि।
हेलो साथीहरू, हामी चाहिँ रक गार्डन भन्ने ठाउँ आइपुग्यौँ। मलाई चाहिँ एकदमै गाह्रो भयो क्या, सरी, गाडीले मातेर।
अनि
ककनी मन्दिर।
यो चाहिँ ककनी मन्दिर। ए, हामी चाहिँ यस्तो बाटो जाँदैछौँ। आया, उकालो साथीहरू। यस्तो रहेछ।
दामी हो नि ओइ, त्यो पल्लो।
अँ, रहेछ नि।
ढुङ्गा।
हँ?
मान्छे।
खोइ।
ढुङ्गा नि कस्तो दामी त्यो।
यात्रा।
यात्रा रमाइलो छ मलाई त, खास त्यति गाह्रो छैन।
म चाहिँ मातिर भोक लागे जस्तो भयो त।
तिमीलाई चाहिँ गाह्रो भइरह होला होइन? छ, तर बाटो यस्तो छ क्या, जङ्गल जङ्गल, ओह्रालो उकालो।
जङ्गल भए पनि जे भने पनि
तर सिँढी बनाएको छ, रेलिङ सेलिङ हालेको छ, खर्च राम्रै गरेको होला, यो नगरपालिकाले गरेको होला। यत्तिकै व्यवस्था चाहिँ हुनु पऱ्यो, किनकि भिड चाहिँ। ककनी मन्दिर, ककनी मन्दिर त्यही हो है। ए। ए, माथि हो कि तल ककनी मन्दिर? त्यहाँभित्र कि यहाँ तल हो? माथि चाहिँ माथि हो। ए।
त्यो गार्डन चाहिँ माथि नै हो। अझै माथि?
बाहिर चाहिँ माथि मन्दिर हो। रक गार्डन चाहिँ यहीँबाट सुरु भएको जस्तो छ है। ढुङ्गा नै ढुङ्गा छ। दामी छ है। तिमीलाई गाह्रो भएको हो? किन?
ए, म भोक लागेको जस्तो हुन्छ के हो?
अनि त्यत्रो खाएको त?
आया, होइन नै।
ए, छ त खाने भाइ। हामी चाहिँ यहाँ तलबाट आएको। हाम्रो दाइ ड्राइभरले यहाँसम्म ल्याइदिनु भयो, नत्र हामीले यति बेला चाहिँ तलै हुन्थ्यो होला नि।
सुजु चाहिँ खेल्दैछ यो। खासमा पुसाइले चाहिँ तान्दैछ भदैनीलाई, ऊ खुट्टा चिप्लो अरे, सकेन अरे। तर यस्तो उकालो रहेछ नि त साथीहरू, अनि हामी पनि हिँड्न गाह्रो गाह्रो असहज भयो। उता मम्मी र बहिनी चाहिँ निस्किनु हुँदैछ। घुम्ने ठाउँहरू पनि। हँ? बा, खुट्टा च्यापाउँछ है। सिमरन बसेछ। च्याप्नुहुन्छ होला है। गोडा खेल्ने अरे यिनीहरू, होइन? खेल्ने अरे। ओइ, च्याप्नु हुँदैन? सुजु जा, सुजु।
आफै पो घुम्ने अरे।
म त भमिट आउँछ मलाई। मम्मी आउनु। मजा हुँदै होला यिनीहरूलाई। घुमाउनु न, घुमाउनु, लडोस् न। ल, ल, ल। सुजु लडेका। हाम्रो भदैनी चाहिँ इन्जोय गरिरहेछ यहाँ। कति दिनमा सुट चाहिँ किन उयो गरेको कान्छी?
हँ? भयो भएन, बरु नि।
म चाहिँ यात्रा भइरहेछ, हाम्रो मम्मी चाहिँ।
उता चाहिँ लडेर मान्छेहरू यहाँनिर खेल्ने दामी रहेछ होइन ठाउँ। यता नि राम्रो त
लड्ने मात्रै सबै ठुलो मान्छे चाहिँ।
राम्रो रहेछ हौ।
यता चाहिँ हलेसी, यहाँ पर हलेसी। खै मम्मी राम्रो ढुङ्गा। हामी चाहिँ अब रक गार्डन पुग्न लाग्यो। सिँढी चाहिँ निकै राम्रो बनाएको छ ढुङ्गा बिछाएर। मेरो चाहिँ पहिलोपटक हो यो रक गार्डन भ्रमण चाहिँ। सबैले कुरा गर्थे रक गार्डन भनेर, त्यस्तो राम्रै रहेछ ढुङ्गाको गार्डन।
दामी के उतै राम्रो हो यता भन्दा त है।
यो चाहिँ मम्मी तल त्यो हलेसीको बसाथान छ नि तल्लोपट्टि, त्यहाँको दुलो पर्दाखेरिको ढुङ्गा यहाँ माथि आएर बसेको भन्ने किंवदन्ती रहेछ क्या मम्मी खास। यो ढुङ्गाहरू छ नि जुन त्यो बसाथानको यस्तो दुलो छ नि, त्यहाँको ढुङ्गा चाहिँ यहाँ आएर थुप्रेको भन्दो रहेछ क्या खास। कथा चाहिँ त्यस्तो रहेछ। अब हुन त के हो,
होला हौ, तल हलेसी पनि यस्तै छ नि।
यो वा रहेछ एउटा खास कथा चाहिँ त्यो रहेछ क्या, किंवदन्ती चाहिँ त्यस्तो रहेछ सुनेको मैले नि। पुरै ढुङ्गै ढुङ्गा।
हल्लेसी होइन यो त।
मेरो यही तल।
हामी चाहिँ ढुङ्गाको गार्डन आएको नि, ढुङ्गाको बगैँचा, ढुङ्गाको बगैँचा यतातिर रहेछ पुरै।
रगेको चाहिँ लुङ्ले है।
रक गार्डन, ढुङ्गा बगैँचा। यो माथि एउटा उयो पनि रहेछ, दामी रहेछ, एक्सर्साइज गर्ने ठाउँ रहेछ यहाँ। तर यो संरक्षण चाहिँ नभएको रहेछ है। यहाँ एउटा कुर्सी छ, त्यो जङ्गलभित्रै संरक्षण समितिले हेर्नु पर्ने हो। हामी चाहिँ ढुङ्गाको बगैँचा आइपुग्यौँ। चाहिँ ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा रहेछ। ठाउँको नामै ढुङ्गाको बगैँचा भनेपछि ढुङ्गा ढुङ्गा मान्छे यिनीहरू टन्नै हुँदो रहेछ। मान्छे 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 हुँदो रहेछ नि त।
Hello hello. दाइले कति रुङ्दिनु भन्ने हुन्छ।
रक गार्डन हेर्नुहोस् हामी। ढुङ्गाको बगैँचा नि हेरियो, तर राम्रै लाग्यो मलाई चाहिँ। यो अझ यो व्यवस्थापकहरूले यो कुँडोहरू छ, यो के झारपातहरू छ नि उखालेर यस्तो फुलहरू मात्रै राख्ने हो भने अझ निकै राम्रो हुन्थ्यो। यसमा चाहिँ अलिक व्यवस्थापकले ध्यान दिनुपर्ने भयो। समितिहरू हुन्छ नै होला आखिरी, यसलाई अझ व्यवस्थित बनाउनु पर्ने निकै राम्रो हुने रहेछ। हुन्छ, गजबै लाग्यो तर।
सम्राट माथि गइसक्यो भाइ।
रक गार्डनको बाटो नि दामी रहेछ, दामी चाहिँ। काठमाडौँ जाने बाटो।
यहाँ फ्रेममा फोटो खिच्ने ठाउँ रहेछ। ओ यहाँ। यहाँ त फोटो खिच्नु फ्रेममा कस्तो दामी देखिन्छ।
हेलो साथीहरू, हामी चाहिँ अब यहाँ माथि नै आइसक्यौँ, अब फर्किनु लागेको।
साथीहरू, हामी रक गार्डन घुमेर आइसक्यौँ।
तर एकदमै राम्रो र तर घामले गर्दा चाहिँ अलिक गाह्रो बनायो, तर पनि ठिकै छ, राम्रै छ, राम्रो लाग्यो। फेरि नेक्स्ट टाइम आउनेछौँ साथीहरू। अब हामी चाहिँ हलेसीमा चाहिँ गाडी पाउँछ, अहिले चाहिँ हामी हिँड्दै नै जानेछौँ है साथीहरू।
हुँदै अर्कोले हुँदै दिक्तेल बजार। Welcome to my Diktel.
हामी चाहिँ ढुङ्गाको बगैँचा घुमेर पनि झर्दैछौँ। अहिले ककनी मन्दिर आइपुग्यो। तल हलेसी गएर गाडी चढेर जाने हो।
तर साथीहरू मेरो चप्पल पनि सबै बिस्तारै हो।
यहाँ एकजना मान्छे बिरामी भएको छ।
यहाँनिर भन्दा नि फोटो खिचिदिनु हामीलाई,
राम्रो छैन, राम्रो हुँदैन।
नकल गरेको हामी।
म त ती फाट्दै भएँ।
बस्ने त ल,
बसेर जाउँ है।
4 बजी जाउँ। आधेरमा के
त्यहाँ चाहिँ के के छ र?
तर भोकै बस्नुपर्छ र हलेसीमा।
नो भात खाएर भोलिदेखि आएर त्यो दाजु
सबै साथीहरू, हामी पैसाको बेइज्जत गरेको होइन, यो भ्लगको पनि बेइज्जत गरेको होइन है, भनिदिएको छु।
भ्लगको बेइज्जत गरेको होइन हामीले। हामीलाई कुराको कुराको कुराले कुरा आउँदा दुःखको कुरा
बेइज्जत गरेको।
कोदो टिप्ने बेला भएर
त्यहाँ हेर्नु, मेरो त म माथि त तल पैसा भएको छ भन्नु न।
असारै महिना मलाई रोपेको धान।
हलेसी आइपुगिसक्यो है साथीहरू, माथि घुमेर पनि। तर कस्तो आजको यात्रा राम्रो त राम्रै भयो, तर घाम लाग्दो रहेछ धेरै, त्यसो त अलिक भएन। यो हलेसी यो के ठाउँ नि यो अनि घुमियो हामी।
यो चाहिँ कहाँ राख्ने हो? यो बोली कहाँ राख्ने?
म हिँड्नु न।
रातो झर्छ, मलाई साह्रै डर लाग्छ।
हजुर,
हले छैन रक गार्डन।
अब हलेसी पस्ने कि नपस्ने हौ तपाईँलाई मम्मी?
मलाई नि एउटा सुन्तला नि, सुन्तला मिठो भयो।
सुन्तला सिमला खानु, सानो सुन्तला।
हजुर नखाने फेरि बिमारी हुन्छ कि, म बल्ल बल्ल निको हुँदै जाँदैछु।
हामी चाहिँ यात्रा लाग्यो साथीहरू। आउने मम्मी
टापु साइड चाहिँ अगाडि जानु हुँदैछ।
नि यात्रा भन्नु त
राम्रै हुँदैछ, मलाई त धेरै राम्रो, आज मलाई रमाइलो लाग्यो धेरै।
रमाइलो लाग्यो।
हजुर,
अनि भन्नु नि त निनीको
चाहन्छु कि निनीको युट्युब आइडीमा लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् सबैजनाले। म यसै भन्ने चाहन्छु, मलाई बिदा भएको।
भोक लाग्यो भने
पानी
ला उयो नाना त देख्नुहुन्छ त। के अलिक चाउमिन चाहिँ रह्यो। हामीले अघि चाहिँ फोन अझै अघि चाहिँ भिडियो गर्न सकिएन साथीहरू, किनकि अलिक अगाडि नै अर्डर दिनुभएको रहेछ, अनि त्यही भएर।
यो कस्तो खोर्सानी भने ढुल्ले खोर्सानी
हामी चाहिँ हलेसी मन्दिरतिर प्रवेश गरियो। के गर्नु,
गाडी नपाउने होला साथीहरू।
मन्दिर ल बसेको न।
कत्रो घन्टा।
ए यहाँ चाहिँ गुफा हो।
गुफा होइन, मन्दिर हो।
अब यस्तो पो रहेछ।
दामी छ हेर न। भिडियो बनाऊ। मम्मीको दुईटा चप्पल खुस्क्यो। होइन, होइन, म भिडियो बनाएको।
म यता काल्ची। म त झनै उफ्री गएँ म।
के भन्यो बहिनीलाई चाहिँ?
बोल्दा चाहिँ के भन्छ बहिनी? चप्पल बोल्नुको लागि त बनाएको अनि बोल्दा चाहिँ भयो। अब हामी त बोल्ने बानी बोल्ने हामी। बसेर बस्नु।
सिधा बस्यो भने त्यहाँ अट्छ नि चारजना मान्छे। जानु त्यहाँ, जानु तल। यहाँ अटिहाल्छ। अनि यहाँ बस्नु ल।
म नि, यस्तो म त लड्छ पो फेरि, म त लडिजान्छु। म त भन्छु लडिजान्छु कि।
अलि सर्नु।
म लडिजान्छु कि यस्तोमा त साँच्ची म लड्छु।
अलिक ज्यान हराएर बस्नु जान्नुपर्छ। चारजना।
तपाईँहरू बस गाडी जानुहुन्छ कि?
हस्पिटल चोक।